नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीले सही दिशा नलिए पार्टी सकिने अवस्थामा पुग्ने चेतावनी दिनुभएको छ। शनिबार बुटोलमा आयोजित अन्तर्क्रियामा बोल्दै उहाँले पार्टीको सबै संरचना र कार्यशैली बदलेर मात्रै पार्टीलाई सङ्कटबाट जोगाउन सकिने बताउनुभयो। जनताको शक्ति भनेकै संसद भएको, तर पार्टी अध्यक्ष केपी ओलीले दुई दुई पटक संसद विघटन गरेपछि नै पार्टीको ओह्रालो यात्रा सुरु भएको पाण्डेले औँलाए। पार्टी अध्यक्ष एक पटक मात्र हुन पाउने व्यवस्था संविधानमै भएको भए पनि एमाले अहिलेको अवस्थामा नआउने पाण्डेले टिप्पणी गर्नुभयो। एकपटक अध्यक्ष भएपछि सबै शक्ति हातमा लिने र नेतृत्व छाड्न नचाहने, सामूहिक नेतृत्व र टिममा काम गर्ने निश्चित पद्धति नभएकोले पनि पार्टी कमजोर बन्दै गएको पाण्डेले औँलाउनुभयो। पार्टीलाई पुनर्संरचना गरेर पुरानै अवस्थामा फर्काउनु अब देशभरका पार्टी सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्नुपर्ने नेता पाण्डेले आग्रह गर्नुभयो।
When politics get start boring, then development start. जब राजनीति काम नलाग्ने विषय हो, यो काम नलाग्ने यस्तो विषयमा लाग्ने र जिन्दगीभरि बर्बाद गर्ने हो भनेर मानिसहरूमा धारणा आउँछ, तब मात्रै देश विकास हुन्छ अरे। राजनीतिले दाल भात खान दिन्छ र सबै कुरा मान प्रतिष्ठा पनि त्यसैले दिन्छ भनेसम्म देश बन्दैन भन्छ। यसको एउटा पाटो पोजिटिभ के हुन सक्छ भने धेरैको राजनीतिको पेसा अन्त्य गर्छ यो घटनाले। ती मान्छे के गर्छन् होला? व्यवसाय गरेर खानु पर्यो, परेन? गरी खानु पर्यो नि। यत्र बुझेका मान्छेहरू, विभिन्न राजनीतिक दलका बुझेका मान्छेले पेसा र व्यवसाय गरेर खाने हो भने देश बन्छ कि भन्ने पनि लाग्छ एउटा कोणबाट हेर्दा। आर्थिक गतिविधिले नयाँ फड्को मार्ने, नयाँ रूपले लिएर जान पनि सक्छ। अर्कोतिर पार्टीहरूको सामु, खास गरी पहिलेका डेमोक्रेटिक पार्टी भन्ने उनीहरूको सामु एउटा चुनौती खडा भएको छ। यो पार्टीले कसरी आफूलाई रिभाइभ गर्छ, नयाँ ढङ्गले आफूलाई पुनर्व्यवस्थित र पुरानो स्थानमा पुग्छन् कि पुग्दैनन्, या पुरानो ठाउँको नजिक पनि पुग्न सक्छन् कि सक्दैनन्, पुरानै नभए पनि। यो परिस्थिति टड्कारो देखिरहेको छु म। यसलाई कसरी हेरौँ भन्ने लाग्छ मलाई भने, पहिलाको हाम्रो सङ्गठन गर्ने तरिका के थियो भने फिजिकल बेस्ड सङ्गठन थियो। एमालेको सङ्गठन, काङ्ग्रेसको सङ्गठन, माओवादीका सङ्गठन, अरूहरूका सङ्गठन फिजिकल बेस्ड थियो। मान्छेसँग भेट्ने, लामो कोठामा कुराकानी गर्ने, कामरेड सन्चै छ, बा सन्चै छ, आमा सन्चै छ, भाइलाई रोगव्याध लागेको छ कि छैन, या पढ्दैछ कि के गरेको छ।
सङ्घीय निर्वाचनको प्रभाव प्रदेश र स्थानीय तहसम्म जाने भन्दै उनले पार्टीले बेहोरेको पराजयको जिम्मेवारी नेतृत्वले लिन तयार हुनुपर्ने बताए। नेतृत्व र जिम्मेवारीमा बसेर कमजोरी स्वीकार्न र बदलिएर जान तयार हुनुपर्छ उहाँले भन्नुभयो। राज्य खबरको लागि राजनैतिक ब्युरोको रिपोर्ट।